स्वागत छ। आजको सन्दर्भमा छौं बिमस्टेक सम्मेलनको तयारीका विषयमा केन्द्रित रहेर यति बेला सुरक्षा व्यवस्था कसरी व्यवस्थित बनाउन सकिएला लगायतका सुरक्षासँग जोडिएका अन्य विषयमा पनि केन्द्रित रहेर बिमस्टेक सम्मेलनकै विषयमा केन्द्रित रही कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ पूर्व एआइजी विज्ञान राज शर्मा। शर्माजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब सुरुवातमा जोड्न खोज्छु, करिब 18,000 जति सुरक्षाकर्मी चारवटै निकायका गरेर परिचालन गरिने भनेर भनेको छ। हामी सुरक्षाको विषयमा धेरै नै चर्चा भएपछि मानिसहरू ए के रहेछ यो भन्ने हदसम्म पनि सोच्न बाध्य हुन्छन्। यो चौथो शिखर सम्मेलन बिमस्टेकको नेपालमा भइरहँदा सुरक्षाका विषयमा के विश्वास गर्न सक्छौँ नेपाली सुरक्षा संयन्त्रलाई लिएर?
नेपाली सुरक्षा संयन्त्र राम्रो छ, किनभने मैले पनि थुप्रो धेरै ठुल्ठुला कार्यक्रमहरू, अन्तर्राष्ट्रिय समारोहहरू, सार्कदेखि लिएर ठुल्ठुला सरकार प्रमुखहरू आएको बेलामा नै प्रमुख भएर चलाएको छु काठमाडौँ लगायत अरू ठाउँहरूमा। भनेपछि सुरक्षाका लागि नेपाली सुरक्षाकर्मीहरू व्यावसायिक छन्। अहिले बिमस्टेक सम्मेलन पनि नेपालको लागि एउटा ऐतिहासिक अवसर हो। यसको लागि चार तहको सुरक्षा प्रणाली भन्ने मैले पनि पढेको हुँ। कोर एरियामा सेना रहन्छ, त्यसपछि नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी, त्यसपछि गुप्तचर भनेर त्यसको सबै लिड चाहिँ सेनाले गर्छ। किनभने भिभिआइपीको जीवधन सबैको सुरक्षा राज्यले गर्नुपर्छ भनेपछि सबै अरू हिसाबमा सेना यो हिसाबमा अझ बडा व्यावसायिक छ भनेर त्यो जिम्मेवारी दिएको हो। र सेना लगायत अरू सबै सुरक्षाकर्मी, सुरक्षा निकायहरू, प्रहरी, दुईटा प्रहरी, राष्ट्रिय अनुसन्धानले आवश्यक तयारी गरेको कुराहरू मैले पाएको छु।
विश्वस्त कसरी हुन सक्छौँ विगतलाई हेरेर, अहिलेको तयारीलाई हेरेर?
अनि के हुन्छ भने हुन त यो सबै कुराहरू धेरैजसो सेट फर्मेटमा हुन्छ। विगतमा के गरिएको थियो र त्यसमा केही चेन्जहरू। सबभन्दा पहिला सुरक्षा व्यवस्था गर्नुभन्दा अगाडि सुरक्षा सम्बन्धी त्यसको थ्रेट एनालाइसिस गर्ने कमिटी बन्छ।
कसलाई कति आवश्यक छ
कति कति के सुरक्षा थ्रेट छ, जस्तो भारतका प्रधानमन्त्रीलाई निश्चय पनि बढी सुरक्षा विविध कारणले अन्तर्राष्ट्रिय आतङ्कवाददेखि लिएर एउटा फन्डामेन्टलिस्ट अरू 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 कुराहरू लगायत, अनि त्यसपछि आएर अब अहिलेको अवस्थामा भन्ने भने म्यानमारको उसलाई रोहिङ्गाको इस्युहरू इन्टरनेसनली आइरहेको छ भने त्यस्तै अब अरू अरू राष्ट्र प्रमुखहरूलाई पनि, जस्तो बङ्गलादेशको, सबैलाई पृथक पृथक हिसाबले सेक्युरिटी एनालाइसिस, थ्रेट एनालाइसिस गर्ने।
बढी सुरक्षा आइसक्नु भएको छ भर्खरै नेपाल, पछाडिका कारण आवश्यकता अनुसार
यस किनभने सुरक्षा भन्नाले खालि उहाँलाई बचाउने मात्र होइन, उहाँलाई कुनै हिसाबले शाब्दिक वा चिन्हले वा केहीले पनि उहाँको मान प्रतिष्ठामा असर गर्न दिनुहुन्न सुरक्षा परिभाषाभित्र। त्यो पनि परिवार आएको परिवारलाई पनि सुरक्षा दिनु पर्यो। भनेपछि सुरक्षा ती सबै गर्ने सिलसिलामा र नेपालको हकमा अझ बढी के भने हामी इन्डिया र नेपाल र चाइना कतिपय अवस्थामा खुला बोर्डर छ।
खुला बोर्डर,
खुला बोर्डर भएका कारणबाट रेगुलेट छैन त्यहाँ।
यही कुरा जोड्न खोजेका थिएँ। भित्रै नेपाली नागरिकले आफ्नो देशको प्रतिष्ठासँग सुरक्षा अवस्थासँग जोडिएका कारणले पनि यी गतिविधिहरू नगर्न सक्लान् वा कम गर्लान्, तर सुरक्षा थ्रेटको हिसाबले यहाँले जोडिसक्नु भएको छ। अन्तर्राष्ट्रिय आतंकवादका विषयमा नेतृत्वले उठाएको, विभिन्न राष्ट्र प्रमुखहरूले उठाएका एजेन्डा, साझा विषय, एकअर्काप्रति एकअर्का राष्ट्रसँगको सम्बन्धको कारणले पनि चिसिएको सम्बन्ध यहाँ एकै ठाउँमा बस्नुपर्ने अवस्था पनि हुन सक्छ।
जुन अहिले बिमस्टेकमै
त्यस्तो अवस्थालाई हेर्ने हो भने जस्तो दुईटा मुलुकसँगको ओपन बोर्डर, जस्तो इन्डियासँगको धेरै ओपन बोर्डर छ, त्यसपछि इभन विमानस्थलमा पनि यहीँ आएर भिसा दिन सक्छ, उताबाट सिधै टिकट काटेर आए भयो यो पर्यटकको सङ्ख्या बढाउने बहानामा। यस्तो समयमा कमसेकम बोर्डरलाई र आवागमन गर्ने विभिन्न पर्यटकहरूलाई कसरी हामीले सुरक्षित तरिकाले देशभित्र भित्र्याउने र नराम्रा मानिसहरूलाई नभित्र्याउने बाटो अपनाउन सक्छौँ?
उत्तर चिनतिरको धेरै हदसम्म रेगुलेट छ, तैपनि ओपन ठाउँ धेरै भएकोले एक्सेस आउन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। दक्षिणतर्फ त टोटली फ्री नै छ। फ्री भएको नाताले बढी ख्याल गर्नुपर्ने चाहिँ दक्षिणी भेगहरू हो। अब इमिग्रेसन सिस्टमहरू इफेक्टिभ हुनु पर्यो। इमिग्रेसन संसारभरि पुलिसले हेर्छ, नेपालमा मात्र सिभिलियन अथोरिटीले हेर्छ। पुलिसलाई थाहा हुन्छ नि, क्रिमिनल इन्टरपोलको मेम्बर पुलिस छ। मैले धेरै ठाउँ भन्ने गरेको छु, इमिग्रेसनको रेस्पोन्सिबिलिटी पुलिसलाई दिनुपर्छ। त्यो गऱ्यो भने अन्तर्राष्ट्रिय आतङ्कवाददेखि लिएर सबै कुराको एनालाइसिस कहाँ चाहिँ लुकेर बस्या हुन्छ, सबै कुराको नेक्सस थाहा हुन्छ। ल ठिक छ, अहिले इमिग्रेसन सिभिलियन अथोरिटीले हेरे पनि अन्तर्राष्ट्रिय आतङ्कवाद विशेष गरी यस्ता अवस्थामा, यस्ता यस्ता अवस्था होइन, म त भन्छु नर्मल अवस्थामा पनि नेपाललाई आश्रयस्थल बनाउन सक्छन्, त्यो बनाएको पनि घटनाहरू छ।
बनाएको पनि कति बेला पाइन्छ।
त्यसतर्फ चाहिँ सजग हुनुपर्छ। इमिग्रेसन सिस्टमहरूमा चाहिँ व्यावसायिक मान्छेहरू बस्नुपर्छ। जस्तो बोर्डर खुल्ला बोर्डरहरूको हकमा पनि सर्भिलेन्सको लागि हामीसँग क्यामेरा त छैन, बोर्डर एरियामा पुरै छैन, सम्भावनै छैन भनेपछि हाम्रा अथोरिटीहरूले, सरकारी अधिकारीहरूले त्यो किसिमको ह्युमन इन्टेलिजेन्स राख्नुपर्छ। मानवबाट नै सूचना आउने खालका नयाँ मान्छेहरू त्यस्ता देखियो भने त्यसलाई तुरन्त लिने, इन्ट्रोगेसन गर्ने, भेरिफाई गर्ने, छोडिदिने गर्ने काम राख्नु पऱ्यो भने मुद्दा चलाउने, त्यसरी जानुपर्छ। अब अरू चाहिँ मैले देखेको कि इन्टरनेसनल सेयरिङ गर्नु पऱ्यो। हेर्नुहोस्, अब यो बिमस्टेकभित्र नै कहाँ सेक्युरिटी एजेन्सी बिच छलफल भएको छ कि छैन, उनीहरू बिचै छलफल गरे भए पनि अझ चाहिँ हुन त उनीहरूले त्यो रिस्क एसेसमेन्टको पार्ट गर्ने सिलसिलामा यी मुलुकहरूका सेक्युरिटी पर्सनलहरूसँग कुरा गरेको हुन्छ, नगरेको होइन, तर यसलाई अलिक बृहत रूपमा लानु पर्थ्यो।
हो, जस्तो कुख्यात अपराधी, अन्तर्राष्ट्रिय अपराधी मानिने शोभराजले नेपालको अन्तर्राष्ट्रिय विमानस्थललाई लिएर भनेको कुरा र विभिन्न समयमा पारिपट्टि हत्या हिंसा गर्ने वारी आएर बस्ने, यतापट्टि नेपालमा हत्या हिंसा गर्ने लगत्तै पारी गएर बस्ने गिरोह धेरै छ भनेर विभिन्न समयमा खुलेकै विषय हो। यस्तो अवस्थामा यहाँले भनिसक्नुभयो सरकारले थाहा हुँदाहुँदै पनि यो पाहुना आएको समयमा होइन, नेपाली नागरिकको सुरक्षासँग जोडिएको विषय त्यति व्यवस्थित गर्न प्रयास गरे जस्तो देखिँदैन।
होइन, गरे त हुन्छ राज्यले। हेर्नुहोस्, यस्तो बेलामा र 6वटा 7वटा मुलुकका राष्ट्राध्यक्षहरू आएको बेलामा खेलाँची के गर्थे र?
नियमित कुरा गर्दैछु मैले।
अनि नियमित भए पनि भित्री पनि तयारी गर्न सक्ने जति राज्यले गरे हुन्छ, किन भोलि कसैलाई के भने यो त राष्ट्रको प्रतिष्ठाको कुरा हो।
हो,
यसमा चाहिँ राज्यले कुनै सम्झौता गर्छ जस्तो मलाई लाग्दैन, किनभने मेरो अनुभव चाहिँ गर्दैन, कुनै पनि राज्यले गर्दैन। यसमा चाहिँ
त्यो नियमित समयमा जस्तो सुनकाण्डकै कुरा गरौँ, यदि सुरक्षा व्यवस्था विमानस्थलमा बलियो हुन्थ्यो भने त्यति सुन कसरी निकासियो बर्डरको कुरा गरौँ।
अहिलेको अवस्था त्यतिखेरको तपाईँले चार्ल्स शोभराजको कुरा गर्नुभयो, हाम्रा केही कमी कमजोरी छ, देखियो विगतका घटनाहरूले पनि देखिएको छ, तर यसको अर्थ साह्रै रद्दी नै छौँ, फेलर स्टेटै होइनौँ हामी। हामीलाई त्यसरी नै प्रोजेक्सन नगरौँ। हामीमा निजामती कर्मचारी, प्रहरी सबै भ्रष्ट छैनन्, राम्रा मान्छे नि छन्। देश बनाउनु पर्छ, गलत गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न भन्ने कर्मचारीहरू छन्।
यस्तो कैयौँ अन्तर्राष्ट्रिय सम्मेलनहरू सुरक्षा सम्बन्धी सहभागिता जनाउनु भएको छ, मुलुकभित्रको सुरक्षाको रणनीतिमा पनि भूमिका निर्वाह गरिसक्नु भएको छ, सङ्गठनको नेतृत्वदायी तहसम्म पुग्नुभयो। भनेपछि नेपालको सुरक्षा व्यवस्थालाई लिएर अन्तर्राष्ट्रिय स्तरमा कस्तो चर्चा हुन्छ, कति ढुक्क हुन्छ नेपाली सुरक्षा संयन्त्रप्रति?
नेपालको सुरक्षा विशेष गरी पुलिसको रोललाई उनीहरूले एकदमै एप्रिसिएट गर्छन्।
नेपालको
साँच्चै भन्नुपर्दा हामी साउथ एसियामा उहाँ बेस्टमा पर्छौँ। कतिपय अवस्था त हामीले विदेशी अमेरिकनहरूको इन्भेस्टिगेसन तुरुन्तै गरिदिएर अपराधीहरू पत्ता लगाएका घटनाहरू थुप्रो हुँदाखेरि अमेरिकनहरू एफबिआईले गर्न नसक्ने काम तिमीहरूले गर्दो रहेछ, तिमीहरू यति लिमिटेड रिसोर्सेसभित्र तिमीहरूसँग केही पनि छैन, हामीसँग साइन्टिफिक एड पनि कम छ, हामीसँग पनि हुँदैन, तैपनि यति छोटो समयमा तिमीहरूले यति काम गर्न सक्छौ भने उनीहरूलाई त्यो विश्वास छ।
एउटा क्यामेरा हुँदैन, अरू कुराको के अपेक्षा गर्छ?
नेपालमा किन हामी कहाँ भाइलेन्ट पिपलहरू धेरै कम छ, हेर्नु हामी कहाँ त्यो राडिकल समूहहरू धेरै कम छ, हामी कहाँ टेरोरिजम, हामी लक्की मुलुक, त्यत्रो 10 वर्षसम्म भएको एउटा इन्सर्जेन्सीलाई यति मजाले स्मुथ ट्रान्जिसन गऱ्यौँ हामीले, एउटा भनौँ एउटा कन्क्लुजनमा ल्याएर।
ढिलो हुन्छ।
हाम्रो पिपलहरू पनि राम्रो छन्, हो अपवाद केही छन्, अपराधी तत्त्वका मानिस आयो। यहाँ अलिकति बिग्रेको चाहिँ माथिबाट हो, अपराधमा राजनीतिकरण र राजनीतिमा अपराधीकरण भएको कारणमा बिस्तारै हुँदैछ है। इन्डियामा जस्तो पाकिस्तानमा जस्तो राजनीतिमा अपराधीकरण छैन, तथापि त्यतातिर अगाडि बढेको हिसाबले अलिकति डर चाहिँ लाग्छ। पोलिटिसियन्सहरू अपराधिक ब्याकग्राउन्डका आउन थाल्न्।
यही कुरा जोड्न खोजे फरक प्रसङ्ग, अन्तर्राष्ट्रिय स्तरमा नेपालको सुरक्षा संयन्त्रलाई पत्याउँछ, विश्वास गर्छ, एप्रिसिएट गर्छ। गोर्खाज भनेपछि संसारले चिन्छ, त्यो भनेको सुरक्षा नै बलियो भन्ने कुरा हो।
ल
र मुलुकभित्र भर्खरै कञ्चनपुर जिल्लाको एउटा घटना, बलात्कारको घटना, जसमा प्रहरी अधिकारीमाथि नै शङ्का गरेका छन्। पटक पटक नेपालको सुरक्षा संयन्त्रले नेपाली जनतालाई ठुलो ठुलो विपदमा साथ दिएका छन्, दिनुपर्छ, दायित्वभित्रै पर्छ, यद्यपि जति सक्थे त्योभन्दा बढी गरेका छन्। कहीँ न कहीँ प्रहरी प्रशासन चुक्छ, विवादित हुन्छ, बदनाम हुन्छ।
अन्तर्राष्ट्रिय स्तरमा विश्वास जितिरहँदा आफ्ना मुलुकभित्र को विश्वास चाहिँ गुम्दै गुम्दै जान्छ कहिलेकाहीँ, किन होला?
के छ भने 70-77 हजार जति अहिले सङ्ख्या छ नेपाल प्रहरीको, गाउँ गाउँमा छ, वार्ड वार्डमा छ प्रहरीको उपस्थिति। 5 जना सदस्य भएको घरमा त 5वटा 5 स्वभावका हुन्छन् भने यहाँ पनि होलान्, के के खराब होलान्।
कोही खराब निस्केला।
कसैले काम गर्ने सिलसिलामा कसैलाई एउटा सेवकको भूमिका निर्वाह गर्नुभन्दा नि भक्षको ऊ गरे हुन्छन् कतिपय। मतलब राज्यको प्रहरी भनेको त पहिलो ऐना हो नि त। प्रहरीलाई देख्दा साथ उसले राज्यको प्रतिनिधित्व गरिरहेको हुन्छ।
काम गर्न सक्नु भनेको पहिलो हो त,
अब तपाईँले यहाँ कुरा ल्याउनु भयो नि कञ्चनपुर घटनामा सुरुका बेलामा जब राति बच्चा हराएको, आफ्नो छोरी हराएको आमा प्रहरी कहाँ जाँदाखेरि भोलि गरौँला नि, अहिले झरी परिरहेछ भनेर भन्दाखेरि त्यहाँबाट आक्रोश सुरु भयो। मेरो हिसाबमा
त्यसो भन्न पनि त मिल्दैन। प्रहरीको ड्युटी राति हुँदैन भन्ने, पानी पर्दा चाहिँ अफिसमै बस्नुपर्छ भन्ने ड्युटी पनि होइन,
कहाँ मिल्नु होइन, उसले त त्यतिखेर ल छाता भए पनि नभए पनि मोटरसाइकल गाडी जे भए पनि पैदल भए पनि ल जाउँ भनेर उसले भने अब यो लेभलमा अहिले यो आक्रोश पुग्दैन थियो।
पुग्दैन थियो।
पहिलो नै के भयो, सुरुवातै पहिलो घाँसमै ढुङ्गा पर्यो। सबैभन्दा पहिला हेर्नुहोस्, मान्छेको यति हिनेस कायम, मेरो छोरी हराएकी छ, भर्खरकी छोरी हराएकी छ, ऊ घर आइपुगेन भन्दा साथ त प्रहरीले त मेरो आफ्नै छोरी भनेर कुद्नु पर्थ्यो।
सेन्टिमेन्टसँग जोडिएको कुरा,
त्यहाँ गल्ती भयो। अब त्यसपछि आएर केही इन्भेस्टिगेसन पार्टहरूमा पनि घटनास्थलमा धेरै मान्छेले कन्टामिनेट गरे, प्रहरी कम भयो, त्यसलाई सुरक्षित गर्न सकेन, केही कुराहरू आएको छ। तर यसको अर्थ प्रहरीले ध्यानै नदियाउनु। कुनै पनि ठाउँमा कुनै घटना घट्नु सबभन्दा बढी पहिलो पीडा चाहिँ पीडितलाई हुन्छ वा पीडितका परिवारलाई हुन्छ, अनि त्यसपछि उनका आफन्तलाई हुन्छ, त्यसपछि साँच्चै भन्नुहुन्छ भने प्रहरी प्रशासनलाई हुन्छ।
पीडा नभए पनि दौडधुप हुन्छ पीडा।
त्यसको किनभने यति घटना घट्यो, मेरो ठाउँमा घट्यो, के भयो, अपराधी पत्ता लगाउँ, उनलाई माथि आदेश दिने ओभरसाइट गर्ने एजेन्सीहरू हुन्छ नि, उसका माथिका तालुक कार्यालयहरू हेडक्वार्टरदेखि सबैले किन भएन, किन अपराधी पत्ता लगाएन, तुरन्त समातो यस्तो, अझ यस्तो जघन्य अपराध जो रेप गरेर मारिएको छ भर्खरकी बच्ची भने यस्तोमा सङ्गठनले व्यवस्था गरेको भन्ने कुरामा म सहमत छैन। सङ्गठनले सुरुदेखि नै तर केही
तपाईँ सहमत हुनु नहुनु एउटा पाटो भयो, तर आम जनताले भनेर सडकमा ओर्लिसकेपछि सङ्गठनले, प्रहरी सङ्गठनले विश्वास दिलाउन सक्नु अर्को पाटो हो नि। सही तरिकाले अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याइहाल्यो भने आशंका त 2 दिन, 4 दिन, 6 दिन, 10 दिन, 1 महिना, 2 महिना कति दिन रहन्छ, तर सत्यता त पत्ता लाउन सक्नु पर्यो।
निश्चय पनि होइन, सबभन्दा पहिला त विश्वास दिलाउन सक्नुपर्छ जनतालाई कि प्रहरीले साँच्चै राम्रो अनुसन्धान गर्दैछ भने त्यो अनुभूति पनि दिन सक्नुपर्छ।
हो,
त्यहाँ केही कमी कमजोरी मैले सुरुका दिन, भोलिपल्ट दिन त्यो घटना घट्दा साथ जिल्ला प्रमुख, सिडिओ लगायत सबै चाहिँ घटनास्थल जाने, पीडितलाई भेट्ने, सानो उनीहरूका कुरा सुन्ने, के गर्न सकिन्छ गर्ने, ती चिजहरू गर्नु पर्थ्यो नि त, त्यो गरिएन।
अनुसन्धानभन्दा पहिले मानिसको सेन्टिमेन्टसँग जोडिएको कुरामा प्रहरीले विश्वास जित्न सकेन भन्ने कुरा।
हो सेन्टिमेन्ट। अनि त्यसपछि अनि हो, अनि अर्को कुरो त्यहाँको तत्कालीन प्रमुख स्थानीय व्यक्ति पनि भए, उनका विगतका केही एक्टिभिटीहरू अलि खराब, मतलब खराब होइन कि एकतर्फी भयो भन्ने कुराहरू पनि आज लोकल हुँदाखेरि काम गर्न गाह्रो हुन्छ।
हो,
त्यस कारण प्रहरी खटाउँदा पनि गृह मन्त्रालयले, प्रहरी प्रधान कार्यालयले स्थानीय भन्दा पनि हुन त अब फेडरल सिस्टममा यो सङ्घीय स्वरूपमा लोकलै पुलिस राख्नुपर्छ, लोकलै राख्ने भन्ने होला, त लोकल राख्ने, तर लोकल राखेका कारणबाट एउटा त्यही ठाउँको नराख्ने, अन्त जिल्लाको मान्छे ल्याएर राखे भइहाल्यो नि।
भाषा जान्छन् भन्ने कुरा छन्, नाताको 4 जिल्ला छ म त
अहिलेको प्रमुख त त्यही घर त्यही छेउमै छ अरे कञ्चनपुरमै, त्यो गर्दाखेरि कतिपय मान्छे असन्तुष्टि भइरह होला,
पक्ष विपक्ष होलान् भन्ने कुरा।
त्यसले गर्दा पनि यो माहौल बनेको हेर्नुहोस्। र त्यसपछि प्रहरीले गर्नुपर्ने केही अनुसन्धानका पार्टहरूमा केही कमी कमजोरी भएका हुन्, तर पछि क्षेत्रीय लेभलमा, मतलब प्रदेश अञ्चल लेभलले इन्भेस्टिगेसन गर्यो, अनि त्यसपछि प्रदेश लेभलले इन्भेस्टिगेसन गर्यो, केन्द्रबाट सिआइबीको योग्य अफिसरहरू गए, अनुसन्धान गरे, गर्न सक्ने जति गरेको छन् उनीहरूले।
तर यहीँनिर जोड्न खोजेँ, सुरुवातमा जसरी कमी कमजोरी भयो, पछि त राज्यको धेरै ठुलो संयन्त्र त्यसमा सहभागी भयो, त्यसपछि जनताको विश्वास जित्न मात्रै गाह्रो भयो, काम नगरेको भन्ने त होइन।
हो होइन,
गृह मन्त्रालयका सहसचिवकै नेतृत्वमा टोली गठन भयो, त्यहाँका गृहमन्त्री गए, त्यहाँका सांसद सबै गए, सबैजना लागे, तर पनि जनताको विश्वास जित्न सकेनन् भने अब प्रहरीले काम गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो?
हो सबभन्दा के
सानो कुरा बिग्रियो भने त ठुलो कुरा बन्दो रहेछ नि त त्यो, होइन?
बन्दो छ हो
भनेपछि सुरुवातमा ध्यान दिनुपर्ने कुरा के होला?
रेस्पोन्स प्रहरी कार्यालयमा को पीडित मैत्री हुनु पर्यो।
म तिमीसँगै छु भन्ने विश्वास गराउनु पर्यो।
म तिम्रै हुँ है, राज्य तिम्रै हो भन्ने अनुभूति दिलाउन सक्नुपर्छ। अब अनुभूति नै दिलाउन नसक्ने हो भने अब त्यही चिज चाहिँ ठुला बडाका भावे सिडिओ साहब, एसपी साहबले, डिआई साहबले फोन गरेर लौ न यो मान्छे हराएछ हेरिदिनु पऱ्यो भन्थे, रातारात कुद्थ्यो पुलिस।
10 जना पक्राउ परिहाल्थे एकै रातमा।
होइन, त्यो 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 लेभलको सिस्टमले काम गर्नु पर्यो। ठुलो सानो होइन, यहाँ नेपाली नागरिक जो भए पनि त्यसलाई त्यही किसिमको व्यवहार गरिदिनु पर्यो। त्यहाँ भन्दाखेरि सुरुमा अन्त हेड क्वार्टर लगायत नेतृत्व तहमा बसीहरूले बेला बेला ब्रिफिङ गरे हुन्छ।
यहाँ अर्को प्रश्न पनि जोड्न मन लाग्यो। नयाँ मुलुकी ऐनमा विभिन्न संहिताहरू छन्, त्यसमा प्रहरीका लागि पनि एउटा कुरा नयाँ आएको छ कि विगतमा जस्तो अनुसन्धानकै क्रममा भए पनि निर्दोषलाई टर्चर दिएको पाइएमा अधिकारीमाथि, प्रहरीमाथि पनि कारवाही हुने भने प्रहरीलाई पहिल्यै त थाहा हुँदैन कि यो दोषी हो कि होइन, अनुसन्धान गर्न त कहीँ कहीँ निर्दोष पनि पर्लान्। यो फ्याक्टरलाई कसरी हेर्नु भएको छ?
हो,
धेरै प्रहरी यो काम गर्न गाह्रो हुन्छ भनेको अवस्था छ।
जस्तो अनुसन्धानमा बदनियतपूर्वक अनुसन्धान गरेमा बा भोलि त्यो अनुसन्धान गरे मान्छेहरू निर्दोष भेटिएमा प्रहरीलाई कारवाही हुन सक्ने भन्ने प्रावधानले प्रहरी अलि सशङ्कित भएको छ।
हजुर,
जेलै जानुपर्ने अवस्था आइसकेपछि जस्तो यो अहिलेको केस कञ्चनपुरमा पनि
र यसरी नक्कली अपराधी बनाएर खडा गर्ने कुरा पनि त यसले हटाउँछ नि,
नक्कली झुटो पोल उजुर पनि गर्न पाइन्न। अहिले झुटो प्रमाणित भए पनि जो निवेदन दिन्छ त्यसलाई पनि कारवाही हुन्छ।
त्यसैले क्षतिपूर्ति दिनुपर्छ।
हो, त्यो पनि छ, राम्रो पक्ष पनि छ, नराम्रो पक्ष छन्। तर प्रहरीका केही कुराहरू जस्तो पक्राउ गर्नुभन्दा अगाडि न्यायालयबाट कोर्ट अर्डर लिनुपर्ने राम्रो चिज हो। तर तत्काल केही चिजहरू चाहिँ काम गर्ने सिलसिलामा केही गाह्रोपनहरू आउँछ। जस्तो कल डिटेल लिनुपर्ने कुराहरू कोर्टबाट अर्डर के आयो भन्दाखेरि अब कल डिटेल प्रहरीले सिधै होइन कि कोर्टको अर्डरले लिनुपर्छ भनेर विगत के 1 वर्ष, 1.5 वर्ष, 2 वर्षदेखि प्रहरीले त्यही काम गरिरहेछ। गर्दाखेरि जस्तो अस्ति कोटे यो एउटा बच्चालाई अपहरण गरेर मारियो नि यो कोटेश्वर एरियामा, राति 12 बजे कल डिटेल माग्न अदालत कहाँ जाने हामी प्रहरी?
अदालत 10 बजे 9 बजे मात्रै खुल्छ।
त्यतिखेर प्रहरीले त्यो कानुन मिचेर पनि काम गर्नु पर्यो र चाँडै रेस्क्यु मतलब अपराधीलाई समात्न सफल भयो।
परिस्थिति अनुसार
केही व्यवहारिक कठिनाइहरू हुन्छ, कानुनमा लेखेका जस्तै कुरा पनि हुबहु उतार्न गाह्रो हुन्छ। अब अनुसन्धान गर्दाखेरि सबै मान्छे अनुसन्धान भनेको ठ्याक्कै फाइनल होइन नि यो त। पब्लिकले त के हुन्छ भने उनीहरू ऊ गर्छन्, इमेजिन गर्छन्, अनुमान गर्छन्, हो यो हुनसक्छ, प्रहरीले यसमा बदमासी गर्यो, यसलाई किन छोड्यो। त्यहीँ पनि दुईटा महिला जसको घरमा ती बहिनी गएकी थिइन्, उनी त्यहाँबाट घरबाट छुटेर आइसक्यो, ती दुईटालाई चाहिँ किन इन्भेस्टिगेसन गरेन भन्ने एउटा आक्रोश छ। जसलाई समात्यो नि त्यो अलिकति मानसिक सन्तुलन गुमाएको र त्यसलाई चाहिँ अपराधी भनेर प्रस्तुत गर्यो भने मान्छेले त्यो किसिमको आक्रोश आएको, यो फाइनल त होइन नि।
मानसिक सन्तुलन गुमाएका
प्रहरीले केही
होइन, तर सामान्य बुझ्दाखेरि न दसैँ हो न त्यो नयाँ घर हो न त्यहाँ कलर लाउने तयारी थियो होला। घटना घटे लगत्तै घरमा कलर लगायो भनेर पनि विरोध गरेका छन्। स्वाभाविक रूपमा शङ्का गर्ने ठाउँ रहन्छ, घरसँगै जोडिएको रुख अम्बाको काट्यो भनेको छ, त्यहाँ शङ्का गर्ने ठाउँ रहन्छ होला।
शङ्का गर्ने ठाउँ थियो हो,
अलिकति विषय डाइभर्ट भएको छ, तर जनताको यो चासो भएको विषय पनि हो। त्यस लगत्तै भित्रै छिर्न दिएनन् एउटा छिमेकी स्वाभाविक रूपमा आउँछ भने नर्मल अवस्थामा पनि त्यसलाई सहज तरिकाले आतिथ्यको रूपमा भित्र लिन्छ।
जस्तो मेरो छोरी हरायो भनेर भने उल्टो मुख लगाइदिएपछि त्यसपछि झन् आक्रोश भयो।
जो छोरी हराएर आएको भनेको छ उसलाई भित्र पस्न दिएन,
त्यही चिजमा ए फलानु छ जाउँ जाउँ आमा सँगै जाउँ खोज्न जाउँ भने अब त्यो अर्कै स्वरूप हुन्छ।
शङ्का गर्दैन थियो होला।
अन्त यी सबै कुराले हेर्नुहोस्, पब्लिक ले पनि एकहोरो भएको छैन, उसलाई पनि एकपछि अर्को शङ्का उपशङ्का अशङ्का उपशङ्का गर्दै गर्दै गएर यो लेभलको आएको हुनसक्छ।
आज एउटा रिपोर्ट हेरिराखेको थिएँ, ओरेक भन्ने संस्थाले सार्वजनिक गरेको, साउनमा मात्रै 42 जनामा महिलामाथि बलात्कार भएको रहेछ, 5 जनामाथि बलात्कारको प्रयास भनेपछि 47 जना दुर्व्यवहारमा परेका रहेछन् वा बलात्कारमा परेका रहेछन् साउन महिनाभरि सार्वजनिक भएका, प्रहरीमा दर्ता भएका यी रिपोर्टहरू भनेपछि पहिला पहिला बलात्कार मात्रै सुनिन्थ्यो, अहिले त हत्या पनि सुनिन्छ। अनि एकदमै नाबालिकाहरूमाथि बलात्कार र हत्या, यो हत्याको पछाडिको नयाँ घटनाहरू हुन त पहिला हुँदै नहुने भन्ने नै होइन, तर अहिले हत्याको दर बढ्नुलाई कसरी लिनुहुन्छ?
मान्छेमा त्यो किसिमको क्रूरपनहरू बढ्यो। सबभन्दा चिज प्रविधिको विकास सँगसँगै यस्ता अपराधहरू बिस्तारै हिंसक बन्दै गयो।
मानिस हिंसक बन्दैछ,
अब मान्छेमा त्यति मात्र होइन, मैले सुनेको मान्छेले खाने चिजहरू छन् नि, त्यसले नि मान्छेमा त्यो किसिमको बिहेभियर प्याटर्न चेन्ज गर्छ, आक्रामक बन्छ।
आक्रामक बन्छन्,
हेर्नुहोस् मान्छे अझ अब अलि तामसी चिज बढी खान थालेछन्, जङ्क फुड भन्छन्, एल्कोहल भन्छन्, खाना पनि त्यही हिसाबले ऊ छ। लगायत परिस्थिति, पोभर्टी, त्यसपछि आएर यो महिला भने यस्तो सेन्सिटिभ हो जसलाई प्राइभेट र पब्लिक लगायत कार्य क्षेत्रमा पनि त्यतिकै हरासमेन्ट हुन्छ, त्यहाँ पनि एक्सप्लोइट हुन्छ। अमेरिका विकसित मुलुकमा बढी यस्ता अपराध हुन्छ। यो रेपको घटना अमेरिकामा सबभन्दा बढी छ, त्यहाँ पनि 35% भन्दा बढी रिपोर्ट हुँदैन।
सार्वजनिक हुँदैन,
हुँदैन। यस हेर्नुहोस्, को पनि अपरिचित र अपरिचित व्यक्ति बिचको भएको यो रेप बाहिर आउँछ, पत्ता लगाउनु पनि सजिलो हुन्छ।
बाहिर आउँछ।
तर चिनेकै मान्छे साथीबाट, अफिसमा हाकिमबाट, रिलेटिभ्सबाट भएका अपराधमा प्रहरीलाई अनुसन्धान गर्न एकदमै गाह्रो हुन्छ। अब त्यसमा यो घटनामा, कञ्चनपुरको घटनामा के भयो भने जुन मृतक बहिनीको छ, उनी फोन नबोक्ने कारणबाट पनि त्यहाँ लिङ्क इस्टाब्लिस गर्न बहुत गाह्रो भयो।
कसरी अनुसन्धान,
नभए उसको त्यो कल डिटेल रिपोर्टको एनालाइसिसबाट पनि उसको कनेक्ट, उसको लिङ्क चाहिँ इस्टाब्लिस र लास्टमा उसको फोन कहाँ बन्द भयो फेला पऱ्यो भने त्यो इस्टाब्लिस गर्ने हामीलाई अहिले के भने फिजिकल एभिडेन्स, त्यसपछि आएर बायोलोजिकल एभिडेन्स र यो डिजिटल एभिडेन्सको कारणबाट छेउछाउमा पुग्न सजिलो हुन्छ।
कहाँ गयो, कोसँग कुरा भएपछि निश्चित घरबाट
तथापि प्रहरीले गर्नुपर्ने कामहरू मेरो नलेजमा आएसम्म जस्तो त्यो दुईवटा दिदीबहिनीहरूलाई पनि सोधेर ल्याएको छ, कति पोलिग्राफ टेस्ट पनि गरेको छ अरे, नगरेको होइन। तर तपाईँले भने जस्तो घर रङ्गाएको, रुख काटेको, घरमा ढिला अनुसन्धानमा सुरुमा हेलिचेक क्राई गरिएको कारणबाट मान्छेमा यो विद्रोहपन आएको
ढिला अनुसन्धान सुरु गरेको, उनीहरूमाथि पीडामा चाहिँ मुस्कान दिएको हो कि भन्ने परिस्थिति आइसक्यो। त्यसको परिभाषा हेर्दा त पीडित मान्छे आउँदा प्रहरी हाँस्छ भने त त्यसको अर्थ के लाग्छ नि।
नै हो। यसको अर्थ चाहिँ मुस्कान सहीको भने रेस्पोन्स गरेर राम्रो गरेर व्यवसायिक हो भने हो। जाउँ, कोही पीडित तिम्रो घरमा आउँदाखेरि आफ्नो सम्झ, तिम्रो कार्यालयमा आउँदा उसलाई तुरुन्तै रेस्पोन्स गर, गर्न सक्ने रेस्क्यु तुरुन्तै गर भनेको हो नि त्यो त।
त्यही त
त्यो त सिम्बोलिक रूपले दिएको, पुलिस my friend, प्रहरी मेरो साथी, साथी हो मेरो, प्रहरी मेरो दुश्मन होइन भन्ने अनुभूति दिन पनि प्रयास गरिएको छ बेला बेला। र अझै पनि हामी तल्लो लेभलमा चाहिँ व्यवहारका कुराहरूमा हामी अफसर लेभलमा त क्रमशः धेरै हदसम्म सुधार भएको छ। हेर्नुहोस्, प्रहरी धेरै व्यावसायिक भएको छ पहिलाभन्दा। प्रहरीलाई हेर्ने नजरमा परिवर्तन आवश्यक छ। प्रहरी हिजोको जस्तो पञ्चायतकाल वा उसको जस्तो छैन, तथापि केही कमी कमजोरी छ। यहाँ पनि अलिकति गैर व्यावसायिक पनि छ
तपाईँहरूले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको मुलुकको प्रहरी भएर पहिला पञ्चायतकै जस्तो शासनमा या त्यस्तै शैलीमा बस्न पनि मिल्दैन होला नि।
होइन। पञ्चायती शैलीमा वा भनौँ न अर्को एउटा ऊ शैलीमा बस्दाखेरि त जनतामा धेरै चेतनाको विकास पनि भइसक्यो। र प्रहरी मेरो अनुभव, मेरो 30 वर्षको अनुभवमा मैले पञ्चायतकालबाट जागिर खाएर 1.5 वर्ष अगाडि रिटायर हुन्जेलसम्म प्रहरीमा आमूल परिवर्तन आएको छ। भ्रष्टाचारका कुराहरूमा, व्यावसायिकपनका कुराहरूमा, जनताप्रति उत्तरदायी हुने कुराहरूमा, पीडित मैती हुने कुराहरूमा। तैपनि केही अझै पनि हामीमा अवगुणहरू, नराम्रा अफसरहरू, नराम्रा जवानहरू छन्, तर सीमित सङ्ख्यामा छन्, जसले गर्दाखेरि यी यस्ता यस्ता घटनाले कहिलेकाहीँ अनि सङ्गठनै खतम हो कि। अब प्रहरी हेर्नुहोस्, प्रहरीको मनोबल घट्यो भने समाजमा असुरक्षा बढ्छ। प्रहरीलाई जहिले पनि इन्ट्याक्ट राख्नुपर्छ।
तर मनोबल बढाइराख्नुपर्ने आवश्यकता पनि छैन।
प्रहरीको होइन, सुन्नुहोस्, प्रहरीको विकल्प भनेको राम्रो प्रहरी मात्रै हो है, कुनै पनि प्रहरीको विकल्पहरू छैन। यसलाई इन्ट्याक्ट राख्नुपर्छ। राज्य संयन्त्रको सबैभन्दा इफेक्टिभ आधार राज्य सञ्चालन गर्नलाई यो ठुलो खुट्टा हो प्रहरी। यसमा भएका गल्ती कमजोरी गर्नलाई तुरन्तै साथ गर्नुपर्छ, राम्रालाई प्रोत्साहन पनि गर्नुपर्छ, गलत गर्नलाई छोड्नु पनि हुन्न। जस्तो यस्ता घटनाहरूमा कुनै त अनुसन्धान गल्ती भएको छ, बदमासी कसैले गरिरहेको छ भने त्यसलाई झुन्ड्याउनुपर्छ, गलत कारवाही गर्नुपर्छ। कोही त्यसले सङ्गठनको प्रतिनिधित्व गर्दैन। अब यस्ता अपराधहरू महिला हिंसाको कुराहरूमा त झन् हेडक्वार्टर यति सेन्सिटिभ छ, परिपत्र गरेको छ, सेमिनार गर्छ, भनौँ न ठाउँमा जान्छ, ब्रिफिङ गर्छ अधिकृतहरूले। मै त्यो कार्यालयमा त्यसलाई महिला बालबालिका सेवा केन्द्र मैले पनि हेरेर बसेको 1-1.5 वर्ष।
एकदमै सेन्सिटिभ छ। हेर्नुहोस्, अझ यो यस्तो महिला हिंसा
कार्यालय सेन्सिटिभ भएर मात्रै पुगेन, पीडित आउँदाखेरि त्यो सेन्सिटिभ पार्ट देखिएन भने, व्यवहार देखिएन भने।
हो देखिएन हो, जतिसुकै कुरा गरे पनि म मौकामा हिरा फोर्न सकेन भने त मान्छेले यस्तै रहेछ भन्न ठान्छ। यही घटनाले पनि हो, पुलिस खत्तम भयो, पुलिस बदमास भयो, पुलिसप्रति विश्वास हराउन थाल्यो भन्दाखेरि त्यो सबैले जुन स्थानमा प्रहरी बसेको छ उसले मिठोसँग रेस्पोन्स गर्नु पऱ्यो पब्लिकलाई, उसलाई आफ्नो कार्यालयमा आउने वातावरण दिनु पऱ्यो, म सेवक भनेर दिनु पऱ्यो, म चाहिँ मालिक हो भन्ने किसिमको अनुभूति दिनुहुन्न।
अलिकति नागरिकको दायित्वप्रति पनि जोड्न खोज्छु। एकजनाको मृत्यु हुँदा उसको अधिकारको लागि कुरा गर्दा अरू धेरैले ध्यान दिनुपर्ने नेपाली मानिसको बाध्यता छ। जनताको सडकमा सामान्य कुराबाट सुरु हुन्छ, कैयौँले ज्यान दिनुपर्छ अनि राजनीतिक रूपमा सहमति हुन्छ अनि टुङ्गो लाग्छ। सुरु भएको एउटा गाउँको कुनै कुनामा सामान्य सामान्य घटना हुन्छन्, यद्यपि कैयौँ ठुला पनि होलान् व्यक्तिसँग जोडिएका कुराहरू, तर राजनीतिक रूपमा सहमति भएपछि मात्रै अन्त्य हुन्छ किन होला?
आखिर हेर्नुहोस्, देशमा अरू जसले जस हो
अपराधमा राजनीतिक सहमति आवश्यक छैन। फ्याक्ट कुरा जे हो, दोषीले सजाय पाउने, पीडितले क्षतिपूर्ति पाउने, न्याय पाउने हो।
एकदम एकदम हेर्नुहोस्, यी सबै कुराहरूमा जोडी सबभन्दा ठुलो कुरो मुलुकको ठुलो चिजै राजनीति हो। त्यो मूल धारा नै ठिक छैन भने तलका अन्य कुराहरू ठिक हुनै सक्दैन, त्यही सम्झिनुपर्छ। पोलिटिसियनहरू ठिक हुनुपर्छ। मैले भने अपराधमा राजनीतिकरण जब भित्रन थाल्यो, राजनीतिमा अपराधीकरण भित्रन थाल्यो भने पुलिसले, पत्रकारले, वकिलले चाहेर पनि केही पनि भन्दैन मुलुक, त्यो डाक्टरले भनौँ न, नागरिकले चाहेर पनि उहाँहरूले चाहनुपर्छ अनि मात्र भन्ने। यो सबै भने त संयन्त्र मात्र हो।
भनेपछि अदालतभन्दा नि नेताले चाहनुपर्छ, न्यायालय नेता नै हुन्।
नेताले यसलाई कस्तो आफ्नो संयन्त्र कस्तो बनाउनु भन्ने कुरा उनका मनमा भर पर्छ। उनले बनाउने नीति नियम, उनले गर्ने व्यवहारमा, उनले देखाएको कलाकौशल भन्नु विशेष गरी रणनीतिमा भर पर्छ।
उनीहरूले त नीति निर्माण गरेर प्रहरीलाई सुम्पेको छ, यो यो परिधिभित्र बसेर काम गर, पत्रकारलाई दिएको छ एउटा कोड अफ कन्डक्ट, यो यो भित्र बसेर काम गर, अदालतलाई दिएको छ एउटा परिधि, यो यो भित्र बसेर काम गर। राज्यका बडीहरू आफै राम्रो फङ्सन गर्न नसक्ने अनि अन्तिममा गएर सबैलाई राजनीतिक प्रोटेक्सन चाहिन्छ, प्रहरी अफिसरलाई पनि, पत्रकारलाई पनि, वकिललाई पनि, न्यायाधीशलाई पनि, नागरिकलाई पनि।
नागरिकलाई पनि
सकेसम्म पहुँचबाट जान चाहन्छन्, भएन भने अनि राजनीतिकरण भयो भन्छन्।
हो।
भनेपछि प्रहरी आफै स्वतन्त्र भएर पनि काम गर्न सक्नु पर्यो नि, होइन?
हेर्नुहोस्, म तपाईँलाई म कतिपय मेरा अनुभवले के भन्छ भने कतिपय अवस्था अपराधी पनि पोलिटिसियनका पुगेर मैले त केही पनि गरेको छैन भनेर भन्छन्। उनीहरूले पनि एकतर्फी सुनेर प्रहरीलाई फोन गर्छन्, हामीलाई फोन गर्छन्, हामीले यो कारणले हुँदैन है, यो हुँदैन भन्दा कति चाहिँ होइन ल हेरिदिनुहोस् भन्छ, कति चाहिँ होइन कानुन गर्नुहोस् पनि भन्छ। मान्छे नागरिक पनि के भने सचेत हुनु पर्यो। नागरिकले मेरो दायित्व अधिकार मात्र होइन, दायित्व के त भन्ने कुराहरू गर्नु पर्यो। जस्तो कानुनमा लेखेको छ कर्फ्यू उल्लङ्घन गर्न पाइन्न भन्ने। हेर्नुहोस् त अहिलेको ट्रेन्ड, कर्फ्यू मात्र होइन, यस निषेधित क्षेत्र तोड्न पाइन्न भन्ने हुन्छ, प्रहरीले बल प्रयोग गर्छ, त्यहाँ सबै थाहा छ, तैपनि निषेधित क्षेत्र तोड्ने, कर्फ्यू उल्लङ्घन गर्ने घटनाहरू छ।
कर्फ्यू लाग्यो मतलब छैन, प्रवाह गरे भन्छन्,
कर्फ्यू उल्लङ्घन गर्दा नि प्रहरी कतिपय ठाउँमा संयमित भएको छ। प्रहरी कर्फ्यू उल्लङ्घन गर्दा निषेधित क्षेत्र तोड्दाखेरिको पनि म के भन्छु भने त्यो बल प्रयोग गर्नुपर्ने वातावरण सृजना नगरिदिनु त्यो अगुवाहरूले जसले त्यो लिड गरेको छ नि। तर के हुन्छ नेपालमा, हाम्रो जस्तो थर्ड कन्ट्रीमा प्रहरीको इन्टरभेन्सन नहुन्जेलसम्म आफ्नो प्रेजेन्स
दुई चारवटा गोली नचलुन्जेलसम्म
देखिँदैन। होइन, इभन हेर्नुहोस्, मैले कतिपय ठाउँमा लाठीचार्ज गर्दाखेरि केही नेताहरू आएर मलाई समातेर भ्यानमा हालिदिनुहोस् न भन्थे। पुलिसको भ्यानमा लगेर हालेपछि पुलिस मुर्दाबाद मुर्दाबाद भनिसकेपछि उनको सिबी बढ्यो नि त।
चर्चित हुन्छ। ठुलाका छोराछोरी मर्नुपर्छ भन्ने होइन, तर जस जसले राजनीतिक रूपमा आन्दोलनको नेतृत्व गरेका हुन्छन् त्यसका छोराछोरीहरू प्राय सुरक्षित, अधिकांश सुरक्षित हुन्छन्। एउटा नेता जान्छ, हुलमा बोल्छ, उच्छृङ्खल भाषण दिन्छ, मानिसलाई आक्रामक बनाउँछ, सुरक्षाको घेराबाट बिस्तारै बाहिर निस्किन्छ, परिवार घरमा हुन्छ, छोराछोरी पढिराखेका हुन्छन्। अनि एउटा गरिब जनताहरू जोसँग समय छ सडकमा गएर बस्न, नेताको भाषण सुनिराख्न, उनीहरू भाषण सुन्छन्, नेताको कुरा सुनेर आक्रामक हुन्छन्, कुरै नबुझिकन ढुङ्गा मुढा हाल्छन्, उनीहरूमाथि नै गोली आउँछ।
त्यही कारण त लिडर is उहाँ।
यसको मतलब फेरि मर्नुपर्छ भन्ने होइन, कोही पनि मर्नुहुन्न।
त्यस कारण लिडर त्यही किन भनिएको छ भने उसले त the leader is one who knows the way, shows the way and goes the way भन्छ। हेर्नुहोस् है, थाहा पनि हुनुपर्छ, त्यो सबै चिज उसलाई हुनुपर्छ। उसले त मार्गनिर्देश गर्ने हो नि जनताले। जनता त बिचरा हेर्नुहोस् भिड
उसले टेक्निक लगाउँछ कसरी आक्रामक बनाउने, कसरी सडकमा बढी लगाउने
बढी उतार्ने, उसलाई त जति बढी उतार्न सक्यो त्यति उसको सफलता भयो। त्यसपछि आएर झन् हाम्रो जस्तो मुलुकमा तोडफोड गर्न पाएर कभरेज पुलिसले इन्टरभेन्सन गर्दै साथ मिडिया त तपाईँहरू मिडियाले पनि त्यसलाई के गरिदिनुहुन्छ, बढाइदिनुहुन्छ, राज्यलाई दबाब हुन्छ। अनि अझ गोली हान्ने अवस्था आयो कञ्चनपुरमा, त्यहाँ एकजना बिचरा निर्दोष व्यक्ति मारेको छ, त्यतिखेर बल प्रयोग गर्नु हुन्थ्यो हुन्न, त्यो सिचुएसनले गभर्न गर्यो होला, क्रमशः बल प्रयोग गर्नु पर्थ्यो होला।
खुला भन्ने व्यक्ति।
तर भोलि ठुला ठुला ठाउँ भनौँ जघन्य हिंसाहरू हुन लाग्यो, ग्रस ह्युमन राइट्स भायोलेसन हुन लाग्यो वा ठुलो क्षति हुन लाग्यो भने प्रहरीले गोली हान्छ। मैले पनि धेरै ठाउँमा गोली हानेको छु।
अब के हुन्छ भने जो आन्दोलनको नेतृत्व गरिरहेको हुन्छ ऊ त छलफलमा सहमतिको प्रयास निकाल्दा या कहीँ न कहीँ प्रहरीसँग चिनजानको हुन्छ, प्रहरीसँगै आसपासमा हुन्छ, प्रहरीले गोली हान्दा सचेत हुन्छ। धेरै जसो मानिसहरू हुन त जति पनि शहीद भएका छन् ती सबैप्रति हाम्रो उत्तिकै सम्मान रहन्छ। तर कतिपय पछिल्लो पटकको ट्रेन्ड के देखिएको छ भने जहाँ ढुङ्गामुढा भइराखेको छ, बच्चाहरू ओर्लिएर आउँछन्, त्यहाँ हल्ला मनपर्छ, आन्दोलनमा जान मनपर्छ। अघि यहाँले भन्नुभयो जस्तो भ्यानमा हाल्दा पनि प्रोफाइल बढे जस्तो महसुस हुन्छ। एजेन्डै नबुझी सडकमा आउने, गोली लाग्ने पनि छन् नेपालमा, र तिनीहरूलाई शहीद घोषणा गर्नुपर्छ वा पर्दैन त्यो चर्चाको विषय होला, मैले धेरै बोल्न मिल्दैन। तर एजेन्डा नबुझेर आन्दोलन हेर्न आएका पनि शहीद भएका छन्। आन्दोलनमा के बारे छ भनेर हात बाँधेर बसेकाहरूलाई पनि प्रहरीले लाठीचार्ज गरेर अनुसन्धानका लागि लैजाने गरेको छ। तर आन्दोलनको नेतृत्व गर्नेहरू फेरि त्यो भित्र पर्दैनन्।
होइन, असङ्गठित समूहहरूलाई सबभन्दा ठुलो मौका भने यही भिड हो। यही भिडमा उनीहरू के हुन्छन्, उद्वेलित हुन्छन्। सबभन्दा कमजोर मान्छेले भिडमा सबभन्दा शक्तिशाली ठान्छ। त्यो नुनुखा जो बिचरा भनौँ न वास्ता त्यो बाई स्ट्यान्डर्सहरू धेरै फस्या हुन्छन्, रमितहरू, आगन्तुकहरू, नर्मल पिपलहरू नै बढी यस्तो भनौँ न प्रहरी एक्सनमा परेका घटनाहरू ज्वलन्त छ। अब यो के भने एउटा लेभलको फ्रस्ट्रेसन पनि हो। काम गर्दा कतिपय अवस्थामा प्रहरीले काहीँ हेपिरहेको वा प्रहरीप्रति नकारात्मक धारणा भएका मान्छेहरू समूह पनि सङ्गठित नभइरहेको अवस्था होला, प्रशासनसँग पनि रिस उठिरहेको बेला होला, दलको हिसाबले अर्को दल सरकारप्रति पनि रिस उठिरहेका मान्छेहरू होला, त्यस्तै अरू मतलब सबै त्यो सरकारप्रति, प्रहरीप्रति, प्रशासनप्रति नेगेटिभ हिसाबले वा प्रतापित भएका व्यक्तिहरू एक ठाउँमा आउने अवसर भने त्यही नेताको भाषणले हो। नेताका भाषणले त्यसलाई के गरिदिन्छ, एक ठाउँमा ल्याइदिन्छ। उसलाई जोस चाहिन्छ, प्रोटेक्सन हुन्छ भने तिमीलाई केही पऱ्यो भने म छु भन्ने किसिमको जिम्मेवारी दिया हुन्छ। त्यहाँ भिडको भने विज्ञान भने त्यो
अब जनताले पनि बुझ्न जरुरी छ, प्रोटेक्सन हुन सक्दैन या म सुरक्षित छैन भन्ने नेताले सहरकै ठुलो होटलमा बस्छन्, सुरक्षित वातावरण बुझ्छन्, सुरक्षाकर्मीहरूसँगै हुन्छन्, सुरक्षित माहौल बनाएर मात्रै मञ्चमा भाषण गर्न जान्छन्, फोरममा भाषण गर्न जान्छन्, सुरक्षित तरिकाले फर्काउने संयन्त्र तयार भइसकेको हुन्छ। जनतालाई असुरक्षित गरिदिन्छन्, आक्रामक गरिदिन्छन्, उचालिदिन्छन्, ढुङ्गामुढा हाल्न लाउँछन्, तर गोली रोक्ने निर्देशन दिने उहाँहरूसँग अधिकार हुँदैन सबै नेतासँग।
उचालिदिन्छन्।
त्यो त राज्यको संयन्त्रबाट जाने हो नि, राज्यको संयन्त्रमा त सबै माननीयज्यूहरू त हुनुहुन्न, कसै माननीयले आएर गोली नहान भनेर नहान्नेवाला पनि छैन, तर गोली हान्ने सिचुएसन गर्ने त अधिकांश नेताहरू छन्।
त्यो त कानुन मूल्य दिएको हुन्छ हो। त्यो अवस्था सृजना गरिदिनु भएन अगुवाहरूले, भाइलेन्ट हुन्छ, निर्दोष मान्छे मारिन्छ धेरै ठाउँमा, मारिनु बल गोली नै हान्ने नपर्ने अवस्था सृजना होस् न, त्यो गराउने जिम्मेवारी त्यो अगुवाको, जो नेताको हो।
दोस्रो कुरा,
र नागरिकले पनि बुझ्नुपर्छ कि मैले के गर्दा ठिक, के गर्दा कुन अवस्थामा उचालिनु हुन्छ, कुन हुँदैन। हुन त कतिपय अवस्थामा भाडाका मान्छे पनि ल्याएको हुन्छ, हेर्नुहोस् है, त्यो अनुभव छ हामीलाई, बच्चाहरूलाई
अझ विदेशी भाडाका पनि मारिए होइन, मारिए नि विदेशका पनि
मारे विदेशी ल्याएका हुन्छन्। जस्तो हाइवेतिर जाम गर्नु पऱ्यो भने भाडाका मान्छेहरू आएका हुन्छन्, अस्पताल तोडफोड गर्नु पऱ्यो भने भाडाका मान्छे आएका हुन्छन् अधिकांश।
भाडाका।
अब यी कुराहरूमा नि ख्याल गर्नुपर्छ।
अर्को कुरा कतिपय समयमा सुनिन्छ, यहाँलाई पनि राम्रोसँग जानकार होला, एउटा प्रहरी अधिकारी वा सामान्य प्रहरी कर्मचारी पनि एउटा गरिबका लागि र अर्बपतिका लागि उत्तिकै बराबर नाता राख्दछ।
बराबर।
ऊ अर्बपतिको पनि हो, एउटा सडकमा बस्ने मानिसको पनि हो, बराबर अधिकार राख्छ।
इभन अपराधीको पनि हो, जो अपराध गर्यो भने पनि त्यसलाई जनताले मेरो जिम्मा लगा भन्दाखेरि प्रहरीले दिनुहुन्न, दिँदैन नि।
अपराधीको
त्यही कारण आफ्नै कस्टडीमा, किन उसले अपराधी भने ऊ नागरिक हो नि त, उसलाई सुरक्षा दिनुपर्छ हामीले।
कानुनले दिन्छ नि जनतालाई त। तर हाम्रो देशमा फलानु अफिसर फलानुको, यो फलानुको नेताको, फलानु नेताको भनेर ठ्याक्कै ट्याग नै लगाए जस्तो पनि देखिन्छ। हो वा होइन, यसो हुनुहुन्छ कि हुन हुँदैन?
न केही अफसरहरू त्यस्ता होलान्, कोही कोही नेताहरूसँग नजिक भएका कारणबाट त्यो गरे होला होइन, तर धेरै व्यावसायिक नै छन्।
एकजना पनि सङ्गठनमा भयो भने त 10 जनाले मात्रै अन्याय पाए
तर सङ्गठन नै होइन, एउटा प्रहरी सङ्गठन भने अनुशासित सङ्गठन हो। हेर्नुहोस् है, तपाईँ अहिले कुनै एउटा सरकार छ, आस्था त सबैको हुन्छ नि, भोट हाल्ने बेला त भित्र प्रहरीले सेनाले हाल्छ नि त, तर त्यो आफ्नो आस्थालाई बाहिर प्रकट गर्न पाइन्न।
हाल्छ
उसले जो सरकार छ उसको आदेश मान्नुपर्छ।
काममा ल्याउनु।
सरकारको आदेश भने कानुन बमोजिम आदेश है। सरकारले चाहिँ यस्तो यस्तो अवस्थामा गोली नहान भन्यो भने, तर कानुनमा चाहिँ गोली हान्ने अवस्था सृजना भएको छ, लठीचार्ज गर्ने अवस्था त्यहाँ कानुनले दिएको अवस्थामा त मन्त्रीको आदेश आवश्यक छैन नि, कानुनले दिएको छ नि त। सबै ठाउँमा आदेश आवश्यक छैन। यी सबै कामहरू गर्नलाई
त्यो टिकापुरमा त त्यही भयो भन्थे होइन, हामी सुन्दा पनि। घटना त अहिलेसम्म पुरै बाहिर आइसकेको छैन।
टिकापुरमा त 2-4 दिन अगाडि गएर उद्वेलित गरिदिनु भयो, त्यसपछि आएर अगाडि एकपल्ट एउटा समूह आउँदाखेरि प्रशासनले छोडिदियो भने एक पक्षको आरोप, भोलिपल्ट सामान्य सुरक्षा नअपनाउँदाखेरि एउटा सम्झौता बमोजिम भनौँ न, एउटा अघिल्लो दिन बसेर बैठक गरेको एउटा भद्र सहमति,
जतिसुकै विश्वास भए पनि ड्युटी आवरमा वर्दी लगाएर जानेहरूले त कमसेकम सुरक्षाकर्मीहरूले कमसेकम राज्यले दिएको हतियार त लैजानुपर्छ नि।
त्यो त बेसिक कुराहरू कतिपय ठाउँमा हुँदैन। हतियार पनि लिएर जानु आवश्यक थियो, अब त्यो घटनाले अझ बढी सतर्क गरायो, त्यो गर्नुपर्छ, त्यो सिकायो।
सिकायो, त्यसबाट अब सिक्ने बाहेक अरू विकल्प रहेन।
अरू अरू उपाय त्यसमा पनि बालकहरू प्रयोग भएको छ धेरै। हेर्नुहोस् है, हामीले समाजलाई कतातिर लाँदैछौँ, त्यो कुराहरू पनि ख्याल गर्नुपर्छ।
अलिकति नागरिक दायित्वतिर यस्तो जस्तो अहिले चौथो बिमस्टेक शिखर सम्मेलन नेपालमा भइराखेको छ, सरकारले सडक सफा गरेको छ, विभिन्न राष्ट्रियतासँग जोडिएको कुरा, पर्यटनसँग जोडिएको कुरालाई सडकमा देखाएको छ, सहर सफा गरेको छ। कमसे कम अब एकोहोरो सरकारको आलोचना भइराखेको छ, अरू जनताले हिँड्ने खाल्टा पुरेन, पाहुना आउने खाल्टा पुर्यो भनेर। सामान्य रूपमा हामी घरमा पाहुना आउँदा पनि त्यो दिन राम्रोसँग झाडो पोचा लगाउँछौँ, अलि फरक खाना खान्छौँ, अलि फरक लुगा लाएर बस्छौँ।
हो,
चाहिँ हाम्रो संस्कार कस्तो छ? एउटा 7वटा राष्ट्रका प्रमुख एकै ठाउँमा हाम्रो देशमा जम्मा हुँदैछन् भने सरकारले सरसफाइ नै गर्न नहुने, त्यस अर्थमा पनि विशेष गरी कमसेकम सुरक्षालाई हामी सबैले आफ्नो विषय हो भनेर कसरी मान्ने? नागरिकले अपराध त वर्दी लगाएकोबाट यति बेला हुँदैन, वर्दी नलगाएकोबाट हुन्छ है,
यतिखेर होइन, जस्तो सकिन्छ भने प्रत्येक नागरिकले आफ्नो घर अगाडिको सडकलाई सफा गर्दै हुन्छ नि। अहिले मैले राज्यले यतिखेर ती पाहुना भने प्रत्येक नेपालीका पाहुना हुन्, तिनलाई सुरक्षा दिनु, तिनका मान सम्मानमा कुनै आज आउन नदिने दायित्व प्रत्येक नेपालीको हो, प्रत्येक र सरकार भने नागरिकको प्रतिनिधि त हो नि, सरकारले यतिखेर सपोर्ट गर्नुपर्छ।
प्रत्येक नेपालीको।
कुनै पनि त्यस्ता अपराधसँग सम्बन्धित आतङ्कवादका कुराहरू कहीँ देखिए, त्यस्ता अपरत्यालो अननेचुरल चिजहरू देख्यो, मान्छेको मुभमेन्ट देख्यो भने प्रहरी कन्ट्रोल रुमलाई खबर गरिदिनुपर्छ। राज्य नागरिकको दायित्व। यतिखेर भोलि केही भइदियो भने नेपालको इमेज अन्तर्राष्ट्रिय हिसाबले के होला? यतिखेर सफा गरेर
अहिले जो सरकार छ त्यो त हट्ला, तर नेपालको नाम भएर नै त्यो कुरा रहने पछि त।
त्यो भएको नेपाल एउटा राम्रो स्वच्छ भनौँ न एउटा राम्रो मुलुक, इमान्दार नेपालीहरूको मुलुक भन्ने एउटा छ नि, एउटा जे मेहनती नेपालीहरूको मुलुक भन्ने एउटा अन्तर्राष्ट्रिय अघि भन्नु गोर्खाको मुलुक, सगरमाथा मुलुक, बुद्धको मुलुक भन्ने छ नि, पशुपतिनाथको मुलुक। त्यो इमेज बचाउनलाई पनि हामीले अहिले सबै नेपालीले त्यही हिसाबले गर्नुपर्छ। अब बाटो सफा गर्यो, के गर्यो, खाल्टाखुल्टी अरू ठाउँमा पुरेन, सरकारको प्राथमिकतामा अहिले त्यो पर्यो नि त होला। अरू अरू ठाउँको सरसफाइ, अरू कामहरू गर्नु, भस्कटाउने काम हामीले गर्नुपर्छ।
अब यहाँनिर तपाईँ यति बेला नागरिकको भूमिकामा पनि हुनुहुन्छ। सामान्य रूपले धेरै मिडियाले विरोध पनि गरेका छन् प्रधानमन्त्रीलाई सँग जोडेर अरू खाल्टा देशभरका सबै सडक बनाउने बजेट यदि सरकारसँग हुन्थ्यो भने त यो 10 वर्ष 15 वर्ष योजना किन ल्याउँथ्यो होला पार्टीहरूले? संसारका विकसित राष्ट्रका विकास भएका हिस्ट्रीहरू किन सयौं वर्षसम्म जोडिन्थ्यो होला? यहाँ आज के विरोध भइराखेको छ भने विमानस्थलदेखि सोल्टी होटलका सबै खाल्टा पुरियो, अरू खाल्टा किन पुरिएन भन्ने कुरा नागरिकको भनाइ,
यसमा मलाई के लाग्छ, यसमा पैसाको कमीले होइन, यसमा मिसम्यानेजमेन्ट हो, ठेकेदारको
असन्तुष्टि यहाँ हो।
लापरवाही र कर्मचारीको बदमासी पनि हो। त्योसँग खटेका इन्जिनियर, ओभरसियर, डीहरूले समयमा गुणस्तरीय बाटो किन बनाउन सकेन? गुणस्तर
यहाँनिर जनताको बुझाइ, यो सडकको टेन्डर कहिले भएको हो, कुन ठेकेदारले लिएको छ, कहीँ न कहीँ त ठेकेदार सडकमा जान्छ होला नि, निरीक्षणका लागि भए पनि जान्छ।
ठेकेदारलाई घाँटी समाउने मान्छे त इन्जिनियर, ओभरसियर छ नि त त्यहाँ, उनीहरूले किन त्यो किसिमको काम गरेनन् त? किन बिग्रियो चाँडै चाँडै खाल्डाखुल्टी किन भयो? किन त्यो हिसाबको एउटा राम्रो बाटो बनाउनलाई कोटेसन तयार भएन पहिला?
चाहिँ पक्ष र विपक्ष हेरेर, सत्ता पक्ष र विपक्ष हेरेर त्यो खाल्टाको विरोध हुन्छ।
होइन, अब यो प्रत्येक कुरामा विरोध गर्ने बानी हामी कहाँ बढ्यो, यसलाई हटाउनुपर्छ हामीले। हाम्रो राम्रो कुरालाई सरकारले राम्रो गरेर राम्रो भन्नुभयो, खराबलाई खराब भन्नुपर्छ। त्यो किसिमको कल्चर डेभलप भयो भने चाहिँ डेमोक्रेसी सस्टेन गर्छ,
अन्त्यमा छौँ, अन्त्यमा 18,000 सुरक्षाकर्मी त छन् नै, त्यसबाहेक लाखौँ नेपाली छन् जो यी सातवटा प्रमुख राष्ट्रका प्रमुखहरू, त्यो टोलीहरू यहाँ रहँदासम्म र सामान्य अवस्थामा पनि पाहुनालाई सत्कार र सुरक्षा दिन नागरिकको भूमिका, सुरक्षा निकायको भूमिका दुवैतर्फबाट कस्तो हुनु पर्ला?
एकदम उच्चतम लेभलको हुनु पर्यो। तपाईँले भन्नुभयो नि कति 18,000 प्रहरी खट्यो, अरू बाँकी त्यही हिसाबले मोनिटर गरे होलान्। तर प्रत्येक ठाउँमा नागरिक त छ नि सुरक्षाकर्मीको हैसियतले, बिना वर्दीको प्रहरी छ नि त, बिना वर्दीको सेना छ नि, उनीहरूको पार्टिसिपेसन एकदमै धेरै हुनुपर्छ। मैले अहिले भने शङ्कास्पद गतिविधि देखियो भने राज्य संयन्त्रलाई खबर गर्नुपर्छ, त्यहाँ प्रहरीलाई खबर गर्नुपर्छ। लगायत विदेशी पाहुनाका मान प्रतिष्ठा इज्जतमा कुनै असर नगर्ने, नगराउने किसिमको प्रण गर्ने, सरसफाइ राज्यले गर्न सकेन भने आफूले गरिदिने, खाल्टाखुल्टा राज्यले पुर्न सकेन भने आफूले पुरिदिने, सामान्य सामान्य कुरो।
सक्छ।
किन यो त केपी ओलीको मात्र होइन नि, वा कुनै नेपालीको मात्र होइन नि, यो त मेरो पनि त
यसको अध्यक्षता सुशील कोइरालाले गर्नुभएको थियो स्वर्गीय, त्यसपछि त कैयौँ प्रधानमन्त्री बने, अहिले आयोजक बनेर केपी शर्मा ओली गर्दैछन् भनेपछि एउटा प्रधानमन्त्रीसँग जोडिएको विषय त होइन भन्न खोज्नुभयो।
गर्नुभएको। यो प्रत्येक नेपालीसँग जोडिएको विषय, यसमा कुनै कसुर बाँकी राख्नुहुन्न। सबैले सामूहिक यो हाम्रो दायित्व हो भनेर नागरिक, सरकार सबै मिलेर अगाडि बढ्नुपर्छ।
अन्त्यमा छोटो प्रश्न, आम जनताको विश्वास सुरक्षा निकायमाथि कम भइरहँदा यसलाई जित्ने प्रयास कसरी गर्नु पर्ला?
सबैभन्दा पहिला आफ्नो भित्र भएका यस्ता मेजर इस्युहरूमा कमजोरी के हो, प्रहरी प्रधान कार्यालयले एउटा विशेष टोली बनाएर यस सम्बन्ध हामी कहाँ शोध गर्ने, रिसर्च गर्ने कल्चर चाहिँ कम छ प्रहरीमा। कुनै घटना घट्यो त्यसलाई त्यसमा
नियुक्तिकै दौडधुप धेरै हुन्छ, तपाईँहरूका बढुवा सरुवाकै प्रोसेस धेरै हुन्छ, कम पनि फुर्सद हुन्छ होला,
ल मैले भने रिसर्च भने मतलब कुनै घटना किन घट्यो भनेर यो हुन त रिसर्च एन्ड प्लानिङ पनि छ प्रहरी हेडक्वार्टरमा, यो त भन्छु, म त भन्छु जिल्ला प्रहरी कार्यालय स्तरसम्म हुनुपर्छ। कुनै घटना घट्यो किन घट्यो, त्यसको कज के हो, अब आगामी वर्ष हुन नदिने के गर्ने। प्रत्येक साल हिन्दू मुस्लिमको तराईहरूमा यो विशेष गरी उनीहरूको र झगडा पर्छ प्रत्येक साल सर्टेन एरियाहरूमा तराईका, त्यसलाई रोक्नलाई त्यो स्ट्राटेजीहरू चाहिँ के हुन्छ हुँदैन। मतलब अनुसन्धान योजना पनि व्यवस्थित योजना हुनु पर्यो, व्यवस्थित हिसाबले काम गर्ने त्यो कल्चर डेभलप हुनु पर्यो प्रहरीमा।
योजना हुनु पर्यो।
लगायत अब जनता नै मेरो सर्वेसर्वा हो, म सेवक हुँ भन्ने भावना पब्लिकमा र पब्लिकले पनि प्रहरी मेरो रक्षक हो है, प्रहरीलाई मैले सपोर्ट गर्नुपर्छ, प्रहरीलाई मैले सहयोग गर्नुपर्छ, प्रहरीले गरेका राम्रा कुराको नागरिकले, प्रेसले, सबैले राम्रा कुराको प्रशंसा गर्ने र खराब कुराको क्रिटिसाइज गर्ने, आलोचनात्मक हिसाबले उसलाई चाहिँ भन्न सक्ने एउटा वातावरण भयो र प्रहरी र नागरिक एक ठाउँमा आएर काम गर्न सक्ने वातावरण भयो भने बिस्तारै बढ्छ। र यसमा सबभन्दा पहिला पहल चाहिँ प्रहरीले नै गर्नुपर्छ। प्रहरीले आफूलाई वास्तवमा नागरिकको सेवकको रूपमा प्रस्तुत गर्ने जमर्को सुरु गरिहाल्नुपर्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व एआइजी विज्ञान राज शर्मा आजको सन्दर्भमा उहाँसँग बिमस्टेकको चौथो शिखर सम्मेलन 14 र 15 गते राजधानीमा हुँदैछ। राजधानीको होटल सोल्टीमा भइरहँदा 7वटा राष्ट्रका राष्ट्र प्रमुखहरूको उपस्थिति रहनेछ र पाहुनाहरूको सुरक्षा कसरी गर्नु पर्ला, सुरक्षाकर्मीको मात्रै नभएर आम नागरिकको पनि सुरक्षा र सत्कारको विषयलाई लिएर दायित्व के हुन सक्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यसअघि बिमस्टेकको तयारी कसरी हुँदैछ, एजेन्डाहरू के के उठाइँदैछन्, परराष्ट्र स्तरीय सचिव र परराष्ट्र मन्त्रीहरूको सम्मेलनले के के एजेन्डा तय गर्दैछ भन्ने विषयमा पनि हामीले यहाँलाई जानकारी गराएका थियौं। आजको सन्दर्भबाट सबै बिदा चाहन्छौँ। नमस्ते।